आयो आयो सेड्युल आयो। यसपालि विश्वकपमा हामी यसपालि 2026को ODI World Cup Under 19 जुन जिम्बाब्वे र नामिबियामा संयुक्त रूपमा होस्ट गर्ने भनेको छ 50 ओभर फर्मेटको, त्यसमा चाहिँ एसिया रिजनलबाट क्वालिफायर चाहिँ काठमाडौँमा हुने भयो। हो, सही सुन्नुभयो, एसिया रिजनल। पारस खड्का क्यानमा छिरिसकेपछिको सबैभन्दा सबै राम्रा राम्रा काम मध्येको सबैभन्दा उत्कृष्ट काम यो चाहिँ। अब नेपाल लिग टू पनि खेल्छ, नेपाल क्यानाडा पनि जान्छ, युएसए पनि जान्छ, लिग टू पनि खेल्छ, सबै खेल्छ, क्वालिफायर पनि खेल्छ। त्यो त एउटा प्रोसेसिङ हो 2023 टु 27को लागि। तर यो क्वालिफायर चाहिँ होस्ट आफू हुन पाउनु भनेको चाहिँ it's a big deal, जसमा अफगानिस्तान, युएई, ओमन, हङकङ अनि नेपाल पाँचवटा देश रहेको छ। जसोका लागि अन्डर 19 वर्ल्ड कपको कुरा गर्दा 2024को अन्डर 19को याद आउँछ। अनि त्यतिखेर हामीले क्वालिफायरमा युएईलाई बिट गरेर जब 7 रन चाहिँदा लास्टको 3 विकेट थियो, हाम्रो गुल्मीको कन्डेल दाउरे हाते बोलर कन्डेल भाइले बोल्ड गरेर हेट्रिक गरेर हामी क्वालिफायर भएको थियौँ एसिया कपको लागि, एसिया रिजनलबाट। अनि त्यसपछि विश्वकप खेलेको, विश्वकपमा हामीले अफगानिस्तानलाई हराउँदै अघिल्लो राउन्डमा जान पाइयो। अघिल्लो राउन्डमा न्युजिल्यान्ड र पाकिस्तानसँग खेल्न पाइयो। यतातिर पहिले पनि हामी इन्डियासँग धेरै देशहरूसँग खेल्ने मौका मिल्यो। त्यसमा सबै प्लेयरबाट पाकिस्तानसँगको गेममा उत्तम राणा मगरको ब्याटबाट रन निस्क्यो। देव खनालले पनि हरेकसँग देव खनालको देखियो, अर्जुन कुमारको पनि देखियो ब्याटबाट रन निस्किएको। यङ्स्टरहरूले पनि पर्फर्म गर्नेछन् र अहिलेको लागि अफगानिस्तान पनि आउँदैछ भनिसकेपछि हामीलाई टफ हुनेछ गेम। पाँचवटा टिममध्ये एउटा टिम क्वालिफायर भएर एउटा टिम मात्र वर्ल्ड कप खेल्न जानेछ। जिम्बाब्वे र नामिबियामा संयुक्त रूपमा होस्ट भएको 2026को ओडिआई अन्डर 19 वर्ल्ड कपमा it's a big deal for Nepal and Nepali cricket. Hats off to Paras Khadka, CAN, Cricket Association Nepal. It's a big deal. यति ठुलो प्रोग्राम होस्ट गर्न लागिरहेको छ। एकदमै एकदमै शुभकामना। अनि नेपाल क्वालिफायर भएर नेपाल आफ्नोमा, आफ्नो देशमा, आफ्नो ठाउँमा होस्ट गरिरहेको बेला आफू नै सेलेक्ट भएर सेलेक्ट हुने गरी खेलाडी चुज गरेर खेलाडीहरू त्यो किसिमको निस्क्यौन्। Best of luck team Nepal, good wishes.